समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
दक्षिण कोरियामा एक महिलालाई पतिको बलात्कार गरेको आरोप लागेको छ। 40 वर्षीय महिलाले पतिलाई 29 घण्टासम्म बन्धक बनाएर जबरजस्ती शारीरिक सम्बन्ध राखेको खुलासा भएको छ। उनका पतिलाई शारीरिक सम्बन्ध राख्न कुनै इच्छा नहुँदा नहुँदै पत्नीले यस्तो हरकत गरेकी थिइन्। यो घटनामा ती महिलामाथि बलात्कारको मुद्दा लगाइएको छ। मे 2013मा सुप्रिम कोर्टले वैवाहिक बलात्कारलाई अपराध घोषित गरेको थियो। यो नै पहिलो मुद्दा बनेको छ जुन पतिलाई बलात्कार गरेको आरोपमा पत्नीलाई मुद्दा लगाइएको छ। समाचार एजेन्सी एनहेपका अनुसार महिलाले पतिद्वारा शारीरिक सम्बन्ध गर्न मन नलगाउने गरेका कारण यस्तो तरिका अपनाएको बताएका छन्। महिलाले आफ्नै श्रीमानको बलात्कार गरेपछि दैनिक नेपालमा यो समाचार छ।